यो मेरो फोर्थ नम्बरको सङ हो भनेपछि आफै बुझ्नु, तिनवटा अझै योभन्दा बवाल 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 सङहरू एक बाई एक गरेर आउँदैछन् भनेर यो गीत नराम्रो भन्न खोजेको होइन। चारवटा बेस्ट छन्, तर मेरो चारवटा सङमा यो फोर्थ नम्बरको सङ हो। स्याड सङ, लभ सङ, एउटा ट्राभल सङ छ। तिनीहरू खजनाहरू आउन बाँकी नै छ। हामीले बिस्तारै बिस्तारै अझ बेस्ट बेस्ट दिँदै आउनेछौँ। आज म केही बोल्दिनँ, गीत सङ्गीतको माहौल छ, अर्जुन सरलाई नै मैले उयो गर्न चाहन्छु।
लाई विशेष धन्यवाद दिन चाहन्छु। हामीभन्दा बढी चलचित्रका गीत सङ्गीत होस् अथवा विभिन्न सामग्री, प्रचार प्रसारका सामग्री हामीभन्दा पहिला चाहिँ बजारमा किन ढिलो भइरहेछ भनेर हामीलाई राति पनि दिउँसो पनि जगाइरहने हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई सर, तपाईँप्रति विशेष धन्यवाद दिन चाहन्छु। र यो चलचित्र गर्दाखेरि चाहिँ शशाङ्कजीले भने जस्तै जब उहाँहरूले मलाई कथा सुनाइरहँदाखेरि चाहिँ उहाँहरूले कहिले पनि गीत पहिला सुन्नु भएन। मैले दिव्या बहिनी, पारस भाइ, माधवजी, टाइट साहब जस्तै शशाङ्कजी सबैजनालाई त्यो कथा अनुसार मैले स्टुडियोमा बोलाएर एकैचोटि प्ले गरेको। यो कथामा यो प्लटमा यो गीत बज्छ, यहाँ यो बज्छ, अझ मैले बाँकी त के भने स्याड सङ कहाँ बज्छ र स्याड सङको पनि पछि एडलिपहरू कसरी बज्छ भनेर चाहिँ मैले स्टुडियोमा बोलाएर सुनाएको। उहाँहरूले चारवटा गीत सुन्दाखेरि चाहिँ चारवटै अत्याधिक मन पराउनु भएको। शशाङ्कजीले भने जस्तै दुईवटा गीत योभन्दा बढी उहाँले मन पराउनु भएको गीत चाहिँ अझ दुईवटा गीत बाँकी छ, तर चलचित्रका सम्पूर्ण कलाकारहरू यस गीतमा अटाउनु भएको छ। धेरै कलाकार भनौँ, सम्पूर्ण त होइन, त्यो हिसाबले पनि यो गीतलाई पहिला रिलिज गरियो। र यो गीत गर्ने क्रममा चाहिँ आर्टिस्ट केटा दुईजना प्ले भइरहेको बेलामा चाहिँ, हिरो दुईजना प्ले भइरहेको बेलामा चाहिँ एकजनाको स्वरमा मेरो पछिल्लो पुस्तामा निकै राम्रो गाउने र निकै राम्रो कम्पोजिसन गर्ने प्रिय भाइ प्रशान्त शिवाकोटी भाइ, मैले चाहिँ ल यो गीत गरौँ भाइ भन्दाखेरि उहाँले एकदमै दाइ मलाई साँच्चै मन पर्यो यो गीत गरौँ भनेर भन्नुभयो। अर्को एउटा लभ सङ पनि मैले गर्दैछु उहाँसँग र यो गीत निकै राम्रो गाउनुभयो। पछि फुल सङ नै उहाँले गाइसकेपछि भिडियो हेरेपछि चाहिँ जब दुईवटा क्यारेक्टर डिफ्रेन्ट मुडमा भिडियोमा इन्ट्री भएको हिसाबले चाहिँ अब अर्को क्यारेक्टर आउँदाखेरि चाहिँ अझ भोकल चेन्ज गर्दाखेरि अझ त्यो क्यारेक्टरलाई जस्टिफाई हुन्छ कि भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले भोकल चेन्ज गरियो। अर्को प्रिय गायक भाइ रवि ओड भाइले गाउनु भएको छ र यसको शब्द सङ्गीत मैले गरेको छु भने म्युजिक एरेन्जमेन्टको काम चाहिँ केशव बडुजीले गर्नुभएको छ। पछिल्लो समयका एकदम सुन्दर राम्रो एरेन्जर उहाँ हुनुहुन्छ र तपाईँहरूले जसरी हामीलाई साथ दिनुभएको छ, हाम्रो पोस्टरमा जसरी माया गर्नुभएको छ त्यसरी नै यसलाई नि प्रचार प्रसारमा माया गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छौँ। र म विशेष आभारी कुल भाइ र दिव्या बहिनीसँग विशेष आभारी पनि छु कि उहाँहरूले यो चलचित्रमा यति सुन्दर काम गर्नुभएको छ कि यो चलचित्र प्रदर्शन भइसकेपछि चाहिँ यति राम्रो अभिनय र यति राम्रो काम गर्ने दुईटा नायक चाहिँ नायिका चाहिँ नेपाली चलचित्रले पाएकोमा आम नेपाली चलचित्रकर्मीहरूले पनि गर्व गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आम दर्शक श्रोताको माया त पक्का पनि हुनेछ, त्यसमा पनि मैले विश्वास लिएको छु र विशेष धन्यवाद दिन चाहन्छु यो टिममा काम गर्ने र हाम्रो अग्रज मामा विशाल मामालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो चलचित्रमा सम्पूर्णले राम्रो काम गर्नुभएको छ, सम्पूर्ण प्रोडक्सनको होस् अथवा डाइरेक्सन डिपार्टमेन्टको होस्, सबै चिजले यति राम्रो काम गर्नुभएको छ कि मैले सबैको नाम लिन त सक्दिनँ, तर म सबैप्रति यति आभारी छु कि तपाईँहरू सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो इँटा मिलाइदिनु भएको छ, जसको कारण बेहुली रूपी एउटा घर सिर्जना भएको छ र सिँगारिएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
सबैजनालाई धेरै धेरै धन्यवाद आज यहाँसम्म आइदिनु भएकोमा। र मैले पनि यो पहिलोचोटि हेरेको, एकदमै मैले चाहिँ सुटिङमा पनि खासै यति बेला गएको थिइनँ क्या, तर आज हेर्दा चाहिँ यस्तो दामी लाग्यो मलाई चाहिँ होइन, म किन भएन जस्तो फिल भयो अहिले यो हेर्दा चाहिँ। तर अब मेरो जहिले पनि इन्ट्री अलिक लास्ट लास्टतिरै हुन्छ होइन, लास्ट लास्टतिरैबाट आएर अनि त्यसपछि यसो अब हुन्छ नि, अब मेरो त्यस्तो त होइन, तर जे होस् एकदमै राम्रो लाग्यो। कता कता म बेकारमा छुटेछु जस्तो लाग्यो होइन, ठिक छ, एकदमै राम्रो लाग्यो मलाई गीत। अब एकदमै धेरै धेरै सेयर सपोर्ट अडियन्स मास पुर्याइदिनु होला र एकदम माया गरिदिनु होला। साथी पारस र दिव्याले एकदमै राम्रो नृत्य गरेको देख्दा म छक्क परेँ साथी, दामी नाचेको रहेछ नि दामी। अनि एकदमै गीत अब अर्जुन पोखरेल दाईको गीत भनेपछि म पहिलाबाटै एकदमै मन पराउने, म फ्यानै हो उहाँको गीतमा चाहिँ होइन। म टिकटकहरू पनि धेरै उहाँकै गीतमा बनाउँथेँ पहिला पहिला, लभ सङदेखि लिएर हरेक कुरामा। ल आज यो आफ्नै फिल्ममा पनि यति राम्रो गीत गर्नुभएकोमा एकदमै खुसी छु। जस राम्रो हुन्छ जस्तो लागेको छ हाम्रो फिल्म बेहुली। यति नै हो अब। Thank you.
विगतमा मैले गरेको कैयौँ मुभीहरूमा पनि उहाँको 101 गीतहरू सुन्दै आएको मलाई बानी परेको छ। अब यसको त कुरै भएन। अब मैले बुझ्दाखेरि यो हल्का लोक प्याटर्नमा हो कि जस्तो लाग्यो। अनि यसको स्पेसली जुन डान्सको प्याटर्न छ त्यो हेर्दाखेरि एकदमै इजी देखिएको छ त्यो, तर वास्तवमा त्यो गर्न गाह्रो छ। त्यो हेर्दाखेरि एकदम त्यो सिम्पल जस्तो देखिएको छ। सिम्पली बेस्ट उहाँले गर्नुभएको छ, त्यसलाई हाम्रो कोरियोग्राफरज्यूलाई धन्यवाद। र यसले टिकटकमा अहिले हान्नेछ र मलाई पनि टिकटक गरौँ, यो छ नि यो गरौँ गरौँ जस्तो लागेको छ यसमा। र यति भन्दै भदौ 26 को लागि यहाँहरूबाट आशीर्वाद, माया र सपोर्टको अपेक्षा राख्दै भदौ 26लाई बेहुली इन्टायर टिमलाई शुभकामना। हाम्रो कुल भाइ अनि हाम्रो दिव्या, यहाँको उत्तरोत्तर प्रगतिको लागि विशाल पहाडी तर्फबाट यति धेरै शुभकामना।
कुरा गर्न चाहँदाखेरि चाहिँ मेरो लागि आजको दिन विशेष हो, किनभने यो मेरो डेब्यू हो प्लेब्याक सिङ्गिङमा। मैले डेब्यू भन्न किन चाहेँ त भन्दाखेरि तपाईँहरूसँग धेरै ठाउँमा भेट भइरहेको छ चलचित्रको गीतहरूमा, त्यहाँ मेरो आफ्नै सङ्गीत हुन्थ्यो, आफ्नै शब्द हुन्थ्यो धेरै जसो है। आज कुनै गीत बनिसके पछाडि चाहिँ यो गीतको लागि प्रशान्त भाइको आवाज ठिक हुन्छ भनेर अर्जुन सरले सम्झिनु भएको छ। अनि मैले के कतिको निभाएँ त्यो अब हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला, तर मेरो लागि यो एउटा सपना नै थियो भनौँ न। हामीभन्दा अग्रज हाम्रो अभिभावक सङ्गीतकारहरूसँग जोडिएर काम गर्न पाउनु र यात्रामा सँगै सहयात्रा हिँड्न पाउनु भनेको चाहिँ मेरो लागि सानैदेखिको एउटा ठुलो सपनाहरूमध्येको एउटा सपना हो। सर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब सबैजनालाई शुभकामना, बेहुलीको सम्पूर्ण टिमलाई शुभकामना, साथै हाम्रो आजको रिलिज भएको गीतलाई पनि करोडौँ करोडले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने शुभकामना सहित म धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण टिममा। Thank you. फेरि एउटा भनिदिइहाल्न पनि चाहेँ, फेरि स्वर किन नराम्रो यसरी भन्दाखेरि पहिलो कुरा त स्टुडियोमा अलिकति मिक्सिङ पनि हुन्छ, तर एउटा कुरा सानो मैले भन्न चाहेँ, म अहिले आज पाँचौँ दिन जुठो बारिरहेको छु, मेरो घरमा हजुरबा बित्नु भएको छ, अनि त्यो कारणले गर्दा मेरो खानपिनमा अलिकति धेरै थोक बारिराख्नु पर्ने भएकोले स्वर त्यसै पनि बसिरहेको छ। सकभर कोसिस चाहिँ गर्छु है त। यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई, ए यो जीवन कि उज्यालो जुनलाई दिन्न तिमीलाई कहिले नि रुनलाई, यी आँखामा हेर सँगै सास फेर म भन्नु तिमी हो, मायाको रङ्ग यी अङ्ग अङ्ग सबैमा तिमी छौ, दिलमा ठाउँ छ। हेर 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 दिलमा ठाउँ छ। सबैले छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। Thank you. र विशेष गरी मैले अन्जु दिदीलाई सम्झेँ, आज आउनु भएन सायद है, अन्जु दिदी र ए युएसमा हुनुहुन्छ अरे, अनि रवि ओडजी पनि आउनु भएन जस्तो छ, अनि म आज एक्लै परेँ, नत्र तिनैजना बसेर गाउँदा हुन्थ्यो। Thank you.
धेरै धन्यवाद र यता टिमको तर्फबाट पनि धेरै धन्यवाद। अब यता आउने बेला भयो है। पारस होस्टेलकै पारस हो त भने यो गीत हेर्दा त। र कति परिपक्व भएर यो गीतमा हामीले देख्यौँ र अगाडि पोस्टरमा त देखेकै थियौँ, त्यो स्थिर फोटो थियो र यो चल फोटोमा पनि यसरी देख्यौँ कि होस्टेल 3मा हेरेको कुल ब्वाई हो कि होइन, हो कि होइन जस्तो म आफैलाई लागिरहेको थियो, किनकि होस्टेल 3मा पनि म आफै आबद्ध भएको हिसाबले, गहिरो गरी चिनेको हिसाबले पारसको धेरै प्रगति भइसकेछ कलाकारितामा। पारसको लागि हाम्रो सञ्चारकर्मीहरूको तर्फबाट बधाई स्वरूप। र अब दिव्याको त कुरै भएन, दिव्याका अरू फिल्म पनि हामीले हेऱ्यौँ। दिव्याले पनि सुरुवातदेखि आजसम्म कसरी आफूलाई इन्डस्ट्रीमा स्थापित गरिसक्नुभयो भन्ने कुरा मैले बखान गर्न जरुरी छैन र यो चखेवा जस्तो जोडी यतिखेर बजारमा हिट छ। र अब दिव्याको कुरा सुनौ है त।
हेलो, नमस्ते सम्पूर्णमा।
आज हाम्रो बेहुली चलचित्रको पहिलो सङलाई यसरी साथ दिन, सपोर्ट गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। एक्चुली म सुरुमा चाहिँ हजुरलाई सोध्न आँटेको थिएँ गीत कस्तो लाग्यो भनेर। ओके, असम। हजुरको अघिको रियाक्सन देखेर पनि गीत राम्रो छ जस्तो लाग्यो है मलाई। एक्चुली पारस र मैले पनि फर्स्ट टाइम हामीले अर्जुन सरको स्टुडियोमा गीत सुन्दा हामी यति एक्साइटेड भएको थियौँ, लाइक त्यो सुन्दा सुन्दा हामी त एकदम एकअर्कालाई हेरेर मक्ख परेर त्यहीँ नाच्न थाल्न आँटिसकेका थियौँ साँच्ची भन्नुपर्दा है। अनि I guess because हाम्रो पहिलो यसो लोक नेपाली सङमा गरेर पनि होला होइन, मलाई सधैँदेखि इच्छा थियो यस्तो नेपाली लोकमा यसरी छमछम नाच्नको लागि। So thank you so much Arjun sir, यस्तो राम्रो सिर्जना गरिदिनु भएकोमा। अनि अफकोर्स हाम्रो Anshu Pant ma'am and Prashant sir, हजुरहरूले यस्तो यो राम्रो गीतमा अझै सुन्न सुगन्ध छरिदिनु भयो। So thank you so much. And obviously कता हुनुहुन्छ हाम्रो सियोन सर होइन, हजुरको भिजन यस्तो ब्युटिफुली यसरी स्क्रिनमा ल्याइदिनु भयो। So thank you so much for that. अब तिज पनि आउँदैछ होइन, अनि यो यसो नाच्ने गीत हो। सो I hope हाम्रो सबै नेपाली दिदीबहिनी दाजुभाइ एभ्रीबडी यो गीतलाई त्यसरी नै सेलिब्रेट गरिदिनु होला, रमाइलो मानिदिनु होला, नाचिदिनु होला, त्यही नै अपेक्षा राखेको छौँ। धन्यवाद।
अनि अब सबै कुरा त भनिसक्नुभयो सबैजनाले होइन, दिव्याले पनि भन्नुभयो, हाम्रो सरहरूले पनि सबैले भनौँ न एउटा एक तरिकाको साउट आउट खालको एउटा केही कुराहरू भयो। अनि भनौँ न अब अर्जुन सर, हाम्रो प्रशान्त सर, अनि हाम्रो अन्जु म्याम, रवि दाई, सबैजनालाई है, सबैलाई एकदम यस्तो राम्रो सृजना गरेर यस्तो राम्रो गीत, यस्तो सङ्गीतमा एउटा चलचित्रको एउटा सङ्गीत, यस्तो मिठो सङ्गीतमा यसरी नृत्य गर्न पाएँ, त्यसको लागि भनौँ न एकदम आभारी छु। अनि साथमा सियोन दाईलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। सियोन दाईले भनौँ न आज यो भित्रको कुरा हो, यो कुराहरू चाहिँ होइन, अब एक दिनमा सिकेको कोरियोग्राफी हो, एक दिनमा गरेको डान्स हो, एक दिनमा गरेर आज सिकेर, आज बेलुका सिकेर 4 घन्टा प्र्याक्टिस गरेर भोलिपल्ट गरेको डान्स हो यो है। अब यो कुराहरू पनि अब त्यो चाहिँ सबै श्रेय जान्छ। अब हामीले मेहनत त गरियो तर सबै श्रेय जान्छ जुन यो स्टेप चुज गर्ने, जुन यो डान्सको जुन यो तरिकाहरू चुज गर्ने हाम्रो सियोन दाईले यति सहज बनाइदिनु भयो कि एकछिनमा त्यति बेला सिकेर भोलिपल्ट सुट गरेर अनि भनौँ न यो गाना, यो गीतलाई सफल बनाइयो। अब भनौँ न अब आज पोस्ट भएको छ, आज रिलिज भएको छ यो गीत। सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो प्यारा अडियन्स लगायत सबैजना जसले बेहुलीको पर्खाइमा हुनुहुन्छ, यहाँहरूले यो सङ्गीतलाई एकदम मन पराएर एकदम टिकटकमा देखि लिएर चारैतिर, फेसबुकदेखि लिएर जति पनि सामाजिक सञ्जाल छ त्यता सेयर गरिदिनु हुनेछ। साथै भनौँ न यो आउँदो चाडपर्वहरूमा पनि यसमा समसम्ती नाच्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। And thank you so much यहाँ हाम्रो पत्रकार साथीहरू सम्पूर्णलाई कि यो कुराहरू यस्तो खिचेर हजुरहरू अगाडिपट्टि हामीलाई देखाइराख्नु भएको छ। एन्ड धन्यवाद आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। Thank you so much. ल होइन, त्यस्तो प्रेसर त केही छैन, त्यस्तो प्रेसर त लिने मान्छे पनि होइन म। दिव्याजी हुनुहुन्छ हाम्रो, दिलीप सरलाई पनि अहिले सम्झिन चाहेँ है। दिव्याजी हुनुहुन्छ अहिले, दिलीप सरको पनि म एकदम उहाँको एकदम ठुलो फ्यान हो है, उहाँलाई एकदम हेर्ने, उहाँको पिक्चरहरू हेरेको मान्छे हो। एन्ड उहाँको छोरी मसँग यसरी नाचिराख्नुभएको छ यताउति गर्दा, त्यो त एकदम ठुलो कुरा हो मेरो लागि, एकदम गर्वको कुरा हो। एन्ड एकदम रमाइलो भयो काम गर्नमा, त्यस्तो प्रेसर भन्दा पनि उहाँ पनि एकदम बुझ्ने खालको हुनुहुन्छ। अनि त्यस्तै अब भनौँ न उहाँ माथिबाट नै संस्कार त्यसरी नै आएको हो जस्तो लाग्छ मलाई चाहिँ है। एन्ड त्यही हो, मलाई चाहिँ त्यस्तो प्रेसर भन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ सहज रमाइलो, एउटा फ्यामिली जस्तो, एउटा परिवार जस्तो फिल भयो। Thank you.
एकदम रमाइलो थियो। अनेस्टली भन्नुपर्दा हामी चाहिँ यो गीतको अगाडि back to back night shoot गरिरहेको थियौँ होइन। So the whole team like हुन्छ नि, camera technicians, everybody, the whole crew, actors tired थियौँ। त्यही पनि we were like हामी चाहिँ यो अब राम्रो गरेर गर्नुपर्छ भनेर त्यो हुन्छ नि एउटा मोटिभेसन लिएर हिँडेको थियौँ। So night to night back to back night shoot सक्यो, अनि भोलिपल्ट उहाँले भने जस्तो 2-3 घन्टा 3-4 घन्टा डान्स प्र्याक्टिस गरियो, अनि भोलिपल्टदेखि सुट सुरु भएको थियो। So it was very challenging, तर I think अहिले सम्झिँदा चाहिँ it was worth it, किनकि ब्युटिफुल रिजल्ट आयो। म खास गरी धेरै हिल्स लाउने मान्छे होइन, म चाहिँ जगर्स स्निकर्स लगाएर हिँड्ने मान्छे हो होइन, तर पारस अलिक टल छ, so I have to wear heels होइन नाच्दाखेरि उसलाई म्याच गर्नुको लागि। So it was like I think त्यस्तो टल त थिएन, because नाच्नुपर्छ, यो लोकगीत हो, छमछम नाच्नुपर्छ भनेर मैले 2-3 इन्चको हिल चाहिँ लगाएको थिएँ। अनि अलिकति राति चाहिँ घर गएर कसले यसो खुट्टा मिच्दै हुन्थ्यो नि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। सो म आफै गर्थेँ, तर yeah it was worth it.
जस्तो त्यो टाइटल छ क्या, यो हुकलाइन पनि त्यही हो, दिलमा ठाउँ छ भन्ने होइन। हामी चाहिँ मुख्य कलाकारको दिलमा चाहिँ वास्तविक जीवनको दिलमा
ठाउँ छ कि छैन एकअर्काको लागि?
ठाउँ खाली भयो।
ठाउँ खाली छ कि भरिया छ, अलिकति त्यो पनि कुरा हुन्छ।
मेरो दिलको पाना चाहिँ एउटा खाली नै छ भन्नुपर्छ होइन। तिम्रो चाहिँ खाली छ कि छैन?
मेरो पनि खाली नै छ पाना त दिलको। अब दिलमा चाहिँ मायाको पार्ट पनि छ, छन त छ, तर मलाई चाहिँ अहिले चाहिँ अब यही चलचित्रकै माया लागिरहेको छ। चलचित्र छ मुटुमा, नेपाल छ मेरो देश छ एकदम है। त्यो दिल चाहिँ अलि चारवटा पल हुन्छ अरे, दिलमा चारवटा भल्भ हुन्छ अरे, एउटामा चाहिँ त्यस्तो छ, अब त्यो दुई तिनवटा चाहिँ खाली छ। Thank you.
कसैको नाम देख्ने यसो कल्पना भएको छ कि छैन क्या? कल्पना परिकल्पना हुन्छ नि।
यस्तो खालको भन्ने के कल्पना भएको छ? यस्तो खालको चाहिँ दिलमा सजाउन पाए, दिलमा यो ठाउँ भर्न पाए, कल्पना।
दिलमा अब यो भनौँ न चलचित्रकै विषयको कुरा लिएर भनौँ है, दिलमा त्यो मेरो कल्पना चाहिँ अब यो बेहुली फिल्ममा बेहुली जस्तो हुनुहुन्छ त्यस्तै कल्पना छ मेरो चाहिँ है, यो दिलमा चाहिँ त्यस्तै छ। Thank you.
मैले सियोनजीलाई त्यो प्रेसर खास मैले पनि दिएको हो। खास के थियो भने पानी परि नै रहेको थियो, किनकि यसपालिको बर्खा कहिलेबाट बर्खा सुरु भन्ने नै भएन, पहिला पनि पानी परिरहेको थियो, अहिले पनि पानी परिरहेको छ होइन। अनि यो पिकुलो दरबारमा हाम्रो इन्डोरमा सुट भइरहेको थियो। त्यो 5 दिनभित्रमा यदि मैले गीत खिचिनँ भने मैले गीत खिच्ने टाइम एकदम पछि हुन्थ्यो, 1-1.5 महिना पछाडि सर्ने सम्भावना थियो। अनि पिकुलो दरबारमा मैले एकैचोटि 5-7 दिनै बरु बुक गरेर चाहिँ बरु गीत पनि अहिले खिच्छु भनेर राति त्यहाँ सिन सुटिङ भइरहेको बेलामा मैले सिउनजीलाई राति नै 10:30 बजे बोलाएर अब पर्सिबाट यहाँ गीत खिच्न पर्यो, यसमा चाहिँ तपाईँले फाइनल गर्नुहोस् भनेपछि उहाँले आर्टिस्टहरूलाई जब कुल ब्वाई भाइ, हाम्रो दिव्या बहिनी, सुशान्तजीहरू जब त्यहाँ आफ्नो सिन सकेर बस्ने बेलामा प्र्याक्टिस गर्नुहुन्थ्यो कि यतापट्टि, त्यसको लागि चाहिँ म दुःखी पनि छु तर फेरि खुसी पनि छु कि एउटा आर्टिस्टले सुन्दर कामको लागि कतिसम्म मेहनत गर्छ भन्ने कुरा उहाँहरूले देखाउनु भएको छ र छोटो समयमा पनि राम्रो काम गर्न सकिन्छ भन्ने कुरा सियोनजीले देखाउनु भएको छ। उहाँहरूप्रति विशेष धन्यवाद दिन चाहन्छु। र अर्को चाहिँ सङ्गीतकारको हिसाबले चाहिँ के प्रेसर हुन्छ भने सधैँ मलाई अन्य निर्माता निर्देशकले यस्तो गीत चाहियो यो कथामा भनेर उहाँहरूले मलाई दसौँ पटक करेक्सन गरेको हुन्छ क्या। अहिले मैले गरिरहेको काममा पनि त्यो हुन्छ, गरि नै रहनु भएको छ। तर यहाँ चाहिँ के थियो भने मैले पहिलोपटक सुनाइसकेपछि उहाँहरू सबैले गीत मन पराइदिनु भयो, तर मलाई आफैलाई के च्यालेन्ज त थियो भने म मेरै सिनेमामा मैले चाहेको जस्तो भन्दा नि मैले सिनेमाको कथाले चाहेको जस्तो गीत बनाइरहेको छु अहिले, तर यो गीत कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर यो रिलिज गर्नुभन्दा लगभग 2-4 घन्टा अगाडिसम्म पनि हामी मास्टरमा केही समस्या छ कि छैन अथवा फाइनल मिक्सिङमा समस्या छ कि छैन भनेर चेक गरिरहेको थियौँ। यसको मतलब के छ भने अरूकोमा नि हामीले गर्छौँ, तर अरूकोमा मलाई सजेस्ट गर्ने एउटा टिम ठुले पनि हुन्छ। तर यसमा चाहिँ शशान्तजीहरूले मलाई यसरी विश्वास गरेर छोड्नुभयो कि सर जे गर्नुहुन्छ तपाईँ हो, तपाईँले यत्रो म्युजिक गर्नुभएको छ तपाईँ नै गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभएको हो। अनि उहाँहरूको विश्वास ममाथि यति धेरै थियो, त्यो कुराले झन् राम्रो काम गर्नुपर्छ भन्ने मलाई च्यालेन्ज थियो। त्यही भएर मैले गीत कतिचोटि भन्नुभयो, मेरो मुटु कतिचोटि धड्किन्छ मैले गनेर सक्दिनँ, त्यस्तै यो गीत कतिचोटि सुने मलाई थाहा छैन, मैले गन्न भ्याएको छैन। यसको मतलब गीत मैले धेरै पटक सुनेको छु, तर गीत चाहिँ जब मैले कथा सुन्दै गएँ तब यो सिनेमामा मैले त्यही कथा अनुसारको गीत चाहिँ लेख्दै र बनाउँदै गएको हो। त्यो हिसाबले यो कहिले बनाएँ भन्दा नि जहिलेबाट हामीले सिनेमाको प्लानिङ गरेका छौँ त्यो दिनबाट चाहिँ सुरुवात गरेको छु र धन्यवाद दिन चाहन्छु। मेरो साइडबाट उत्तर आयो कि आएन माफी चाहन्छु।
अब पर्सनल्ली भन्नुपर्दा चाहिँ अब यो सिनेमा क्षेत्र, यो क्षेत्रमा चाहिँ अलिकति म लेट नै आएँ। अलि लेट भन्दा पनि अब अलिकति उतातिर चाँडै भयो, टिकटक सिकटक यताउति चलाउने मैले चाँडै गरेँ, अनि उतातिर चाहिँ पछि त्यही हेरेर सरहरूले मलाई लिनुभयो होस्टेलमा। अब त्यो परिवार भनेको मेरो छुट्टै परिवार छ। टिकटकको जुन अडियन्स छ उहाँहरूको लागि अगाडि म केही सोचेर केही गरेर बोल्नु पर्दैन। उहाँहरूले मलाई जस्तो छ यो कुल ब्वाई हो, यसले मतलब गरे जे गरे पनि ठिक छ यताउति खालको भन्नुहुन्छ अडियन्स होइन। अनि त्यसपछि अब उहाँहरूसँग चाहिँ म धेरै खुल्छु जस्तो लाग्छ, अलिकति अगाडि धेरै नै के बोलेर सोचेर बोल्नुपर्ने यताउति गर्नुपर्ने जस्तो लाग्दैन। तर अब चलचित्र क्षेत्रमा आइसकेपछि मैले त्यही भिन्नता पाएँ कि भन्दाखेरि अब त्यहाँ अलिक केही नसोचेर यताउति गरेर बोल्थेँ यताउति गर्थेँ, तर यहाँ आइसकेपछि त मलाई यहाँ अब नेपालभरि अल नेपाल हेर्नुहुन्छ, यो अझै ठुलो ठाउँ रहेछ, अझै ठुलो प्लेटफर्म अलिकति रहेछ जस्तो लाग्यो। त्यसैले अलिक सोचेर बोल्छु यतातिर चाहिँ, अलिक सोचेर आफूलाई तयारी गरेर आफूलाई प्रिपेयर गरेर केही कुराहरू बोल्छु यहाँ हजुरहरूको अगाडि चाहिँ। अनि त्यही हो, मलाई चाहिँ त्यो चाहिँ अलिकति सजिलो लाग्छ, किनकि त्यो पहिलेदेखि नै गर्दै आएको, पहिलेदेखि नै गर्दै आएर त्यतातिर अलिकति कन्फिडेन्स अझै खतरा आउँछ मलाई होइन। यहाँ पनि नआउनु त होइन, यहाँ पनि आउनु त आउँछ, तर उतातिर चाहिँ म अझै खुल्छु राम्रोसँग। त्यसैले त्यो पछि चाहिँ मलाई एकदम सहज सजिलो लाग्छ। एन्ड यो क्षेत्र पनि नृत्य डान्स पनि अब म गर्दैछु, सिक्दैछु।
भनौँ न अब सियोन दाई जस्तो कोरियोग्राफरहरू अझै उहाँ जस्तै अझै दिग्गज दिग्गज कोरियोग्राफरहरूसँग काम गर्न पाऊँ भन्ने लाग्छ मलाई चाहिँ। And thank you so much. म यो चलचित्र क्षेत्रमा ल्याउनु हुने मेरो शशाङ्क कडेल सरलाई एकदम धन्यवाद भन्न चाहन्छु। एन्ड होस्टेलबाट मलाई डेब्यू गराएर यहाँसम्म लिएर आउनुभयो। अहिले चाहिँ उता पनि मलाई त्यस्तै लाग्छ, यो पनि त्यस्तै लाग्छ। बिस्तारै बिस्तारै यतातिर पनि परिवार म बनाउँदैछु, भनौँ न यहाँहरू सबजनालाई thank you so much.
Connected त हरेक गीतमा हुन्छ होइन, यसमा पनि कनेक्टेड नै छ सङ। र जस्तै हामीहरूको बेहुली जो बिचमा अर्जुन सरले मलाई आइडिया दिनुभयो कि मलाई यसमा यो चिज चाहियो भनेर, अनि मलाई त्यो च्यालेन्जिङ पनि भएको थियो, किनभने चाहिँ पर्सि नै सुट भनेको चाहिँ प्रेसरभन्दा पनि मैले आफूलाई केही यति छोटो समयमा पनि काम गरेर देखाउन सक्छु कि जस्तो लागिरहेको थियो। अनि अर्को चिज म दिव्यासँग चाहिँ ढुक्क थिएँ, ऊ डान्स सक्छ, तर पारस भाइसँग चाहिँ म अलि तनाव भएको थियो। मैले उस होस्टेलको गीत हेरिसकेको थिएँ, तर बवाल गरेँ। Thank you भाइ, त्यो छोटो समयमा 4 घन्टा भने हो, तर 3 घन्टा मात्रै गरेको थिएँ प्र्याक्टिस। एकदम thank you so much sir होइन क्वेसनको लागि। अनि thank you sir, Arjun sir.
होइन, सेटमा त नाचियो, प्र्याक्टिसहरू गरियो सँगै भनौँ न। अनि त्यही हो, उहाँ एकदमै हेल्पफुल पनि हुनुहुन्छ, एकदम अलि आफ्नो को एक्टरहरूलाई मतलब अलिकति ख्याल राख्ने खालको पनि हुनुहुन्छ। एन्ड हामी दुईजना मिलेर चाहिँ बरु पदम दाईलाई चाहिँ नचायौँ होला, बिचरा उसले पनि अलिकति नाच्नु अलिकति अप्ठ्यारो मान्ने।
I mean, अब इम्प्रुभमेन्ट, मेहनत सबै गरेर त I give him 10 out of 10. Good job.
अब त्यस्तो मान्छेहरू हुनुहुन्छ भनेर त्यस्तो ऊ चाहिँ छैन, म उहाँहरूबाट आशा चाहिँ भनौँ न गर्छु, किनकि अहिलेसम्म पनि मलाई होस्टेलमा त्यस्तो साथ दिएर मलाई यहाँसम्म पुऱ्याइदिनु भयो। जे पनि काम गरेको हुन्छु, जे पनि कुराहरू अगाडि बढेको हुन्छु, बेहुली गर्दाखेरि पनि म आफ्नो अडियन्सलाई सोधेर गरेको थिएँ, गर्दैछु है नयाँ फिल्म गरौँ कि नगरौँ भनेर भन्दाखेरि गरौँ भनेर कुराकानी आएको थियो। अनि अब चाहिँ मुभी राम्रो हुनु पऱ्यो होइन, फिल्म राम्रो हुनु पऱ्यो, फिल्मको यो स्टोरी राम्रो हुनु पऱ्यो। अवश्य मलाई टिकटकको अडियन्सले मात्र किन, नेपालभरको अडियन्सले साथ दिनुहुन्छ नि होइन त। अनि त्यही हो, उहाँको त्यताको अडियन्सले चाहिँ मलाई गर्नुहुन्छ, केही हदसम्म गर्नुहुन्छ होला। अनि यहाँहरू आउनुभएको छ, यसरी देखाइदिइराख्नु भएको छ देशभरको अडियन्स सामु। आशा छ सबै अडियन्सले मलाई उता टिकटक मात्रै होइन, म त उता सोसियल मिडियाको प्लेटफर्म यताउति मात्रै होइन, मलाई सबै अडियन्सले हेर्नुहुनेछ, सबैजना आउनुहुन्छ। देशमा विदेशमा हुने सम्पूर्ण अडियन्सलाई भदौ 26 गते आउँदैछौँ हामीहरू हजुरको नजदिकी सिनेमाघरमा। Thank you so much. भलाद्मी अलिकति यस्तो अलिक भएर आउनुपर्छ होइन, अनि त्यही नै फरक हो भनौँ न। ए thank you so much, thank you, thank you. Happy birthday है तिमीलाई, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। उसको बर्थडे थियो अस्ति, अनि अस्ति मसँग आएको थियो कि भाइ ल ल ल, कस्तो माया लाग्यो नि।
उहाँ चाहिँ कतातिरको अडियन्स?
हजुर, उहाँ त टिकटकमा पनि हुनुहुन्छ, यता सिनेमा क्षेत्रहरूमा पनि हुनुहुन्छ उहाँ यताउति। अनि उहाँ चाहिँ मलाई अस्ति लाइभ बसिरहेको बेला आउनुभयो।
त्यो टिकटकै दर्शक त फिल्म हेर्न आउने होला नि होइन? तपाईँ अर्को दर्शक अर्को दर्शक भनिरहनु भएको छ, तिनै दर्शक त फिल्म हेर्न आउँछ।
हजुर,
टिकटकमा यत्रो फिल्मको प्रमोसन हुन्छ, दर्शक त तिनै होला नि।
दर्शक तिनै भन्दा पनि सर छुट्टै छुट्टै टिकटक मात्रै चलाउने नचलाउने पनि अडियन्सहरू हुनुहुन्छ। भनौँ न अब बुढो बाजेहरू, आमाहरू सबैजनाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आउनु पऱ्यो, उहाँहरूलाई पनि लिएर आउनु पऱ्यो, फ्यामिली सबैजना मिलेर हेर्नु पऱ्यो भन्नु खोजेको मैले चाहिँ। त्यही हो। हजुर, मैले अब सबैजनाले चलाउनु हुँदैन, सबैजनाको हातमा मतलब बुढो मान्छेहरू सबैजनाले मोबाइल चलाउनु जान्नु हुँदैन होला, यताउति हुँदैन होला। चलाउने मान्छेको सामु पनि त म पुग्दिनँ होला कसैको एकाउन्टमा, कसैको म टिकटक चलाउँछु, नेपाली टिकटकभरिमै कुल ब्वाई मात्रै छ भन्ने पनि त छैन होइन त।
हेलो हेलो, सक्यो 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 सकिसक्यो, आयो भने पनि आइहाल्यो।
अनि मलाई नदेख्नु हुने, मलाई नचिन्नु हुने उताको छेउको मान्छेहरू पनि उहाँहरू पनि आउनु होला भन्ने त्यही आशा छ।
कहाँ गएको छ गाडी? कहाँ गएको गाडी?
शशाङ्कजी, तपाईँले सुटिङमा कुल ब्वाई र पारसमा भर्तीलाई भिन्नता पाउनुभयो?
त्यहाँबाट आउँछ होला नि त।
त्यस्तो अब त्यो गीतको एउटा स्टोरी, एउटा गीतको एउटा फ्रेम हो त्यो चाहिँ है। अनि अब कतिको तनाव छ, कतिको स्ट्रेस छ, कतिको के हुन्छ, तलमाथि के हुन्छ भनेर हेर्नको लागि चाहिँ भदौ 26 गते बेहुली हेर्न आउनु होला।
हस्।
अहिले त्यो खोल्यो भने चाहिँ अलिक मजा पनि नआउला। मेरो त्यस्तो चान्स चाहिँ पाएको छैन मैले। मेरो होइन, मेरो प्रेमिका त्यस्तो चाहिँ छैन। मेरो प्रेमिका चाहिँ अब फिल्मको बेहुलीको मतलब बेहुलीको बेहुली नै यहाँ हुनुहुन्छ, अनि त्यस्तो छैन। Thank you.